बर्खामासको खोला है, यही खोला तरेर जाँदैछौँ हामी। अनि मेरो छोराले फेरि बहिनीलाई पुऱ्याउन यहाँ माथि बाटोसम्म आएको छ। छोरी खोला देखेर कति रमाइलो। ओइ लै नै नै न। हेलो नमस्ते, welcome back to my YouTube channel guys. के छ खबर, के गर्दै हुनुहुन्छ? जे जस्तो अवस्थामा रहे तापनि राम्रोसँग बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै आज नयाँ दिन नयाँ भ्लगको साथमा म तपाईँहरूसँग उपस्थित भइसकेको छु। र साथीहरू, आज चाहिँ म घरदेखि बाहिरतिर जाँदैछु। कहाँ भन्नुहुन्छ भने म बागलुङ बजार हिँडेको साथीहरू। अनि एकदम छाता पनि थिएन, बाटोमा पानी परेको छ सानसानो, त्यही भएर पारी गएर बस्ने भनेर अनि हिँडेको छौँ। त्यो घरसम्म जाने भनेर गाडी कुर्न आएको थियौँ बाटोमा, अनि झन् पानी आयो क्या साथीहरू, त्यही भएर उहाँ पारी गएर बस्ने भनेर हिँडेको छौँ। देख्न सक्नुहुनेछ बर्खामासको खोला है, यही खोला तरेर जाँदैछौँ हामी। अनि मेरो छोराले फेरि बहिनीलाई पुऱ्याउन यहाँ माथि बाटोसम्म आएको छ, अनि जाँदैछौँ साथीहरू। ऊ मेरो छोरी खोला देखेर कति रमाइलो। ओइ लै नै नै न, उहाँ माथिबाट आएको छ साथीहरू। के अरे उसके यो खोला, यहीँबाट यो खोला देख्दा पनि कस्तो हुन्छ कि साथीहरू। यही खोलामा मेरो माल दिदीको बुढो लोट्नु भएको थियो कि बिचरा, त्यही भएर यो खोला देख्दा नि मलाई कस्तो हुन्छ कि त्यही याद आउँछ है। के गर्नु साथीहरू। तर बागलुङ चाहिँ किन जान लागेको भनेर भन्नु होला। अनि छोरीलाई अलिअलि सन्चो छैन, अस्ति नैबाट अलि पेट दुखिरहेछ भनेको थिएँ, त्यही भएर अनि मैले चाहिँ छोरीलाई त्यही के भएको रहेछ भनेर चेक गराउनलाई जाँदैछु साथीहरू। अनि मौसम देख्न सक्नुहुनेछ, यो असारको मौसम त हो है, कस्तो हुने हो र साथीहरू। यी मौसमको हालत चाहिँ यस्तो छ। जाँदैछौँ हामी रोड बाटो, एकदम बिर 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 पानी परेको छ। गाडी रोक्नसम्म ठुलो पानी परेर छोरीलाई रुझायो भने झ्याउ हुन्छ भनेर अनि उहाँ पारीको घरसम्म गएर बस्ने प्लानमा हिँडेको छौँ साथीहरू। अनि गाडी आयो भने अनि हामी जानुपर्ने हुन्छ। अनि गाडी चढेको भिडियो त म बनाउँछु बनाउँदैन थाहा छैन, किनभने अरू मान्छेहरूले कुनै मान्छेहरू भिडियोमा आउन मान्दैनन् नि त, त्यही भएर अनि जाँदैछु साथीहरू, गएर चेक गराउँछु के भन्नुहुन्छ डक्टरले है, थाहा छैन। अनि पहिल्यैबाट त्यस्तै भनेको भने भएर अनि हिँडिहालेको छु। ओहो बहिनीलाई त जुगाले खाएर नि बिचरा धारिदिँदा नि हेर त रगतै
यता पनि यही अझ जुगाला खायो त।
कोठै बरा। त्यही टाइम साथीहरू, त्यही भएर पानी आयो, छाता पनि छैन। अस्ति नैबाट छाता किन्न पर्ला किन्न पर्ला भन्दा भन्दै त्यत्तिकै भयो, सोचे जस्तो केही नहुने। त्यही भएर अनि के गर्नु साथीहरू, अनि छाता थिएन, रुज्दै हिँड्न पर्ने स्थिति भएको छ। त्यही पनि जाने बेलामा यसो भिडियो गरौँ भनेर मेरो छोरीलाई जुगाले खाएको थियो, रगतै भएको थियो। अहिले दाइ चाहिनेले यहाँ खोलामा धोइदिन लागेको साथीहरू। यता हेर त सानो, कहाँ जानु लागेको हामी? हँ ल ल धुन देऊ दादालाई। हामी कहाँ जानु लागेको रे? ल यता हेर त, कहाँ जानु लागेको रे? बजार जाँदैछौँ साथीहरू। गाडी चाहिँ आएको छैन, अब आउँदैछ होला बाटोमा। तर फोन गर्न नि मोबाइलमा ब्यालेन्स नि छैन। अस्ति नैबाट मोबाइलमा ब्यालेन्स सकेर जिरो भएको छ। त्यही भएर ड्राइभरलाई फोन नै गरेको छैन। भाउजूलाई गर्न भनेको थिएँ, गरिदिनु भएको थियो, त्यही आधारमा आएको छु साथीहरू। पानी पर्यो, अब चाहिँ हामी घरमा आएर घरमा गएर बस्छौँ साथीहरू। साथीहरू हामी चाहिँ यो घरमा आएर बसेको छौँ। हेर्नु न क्या दामी छ यो घर है। यस्तो घर बनाएर बस्ने दिन मेरो कहिले आउला कि साथीहरू। अनि यस्तो राम्रो छ, दामी छ। यता रोड बाटोतिर फर्केको के अरे घर हो है। अनि हामी चाहिँ यहाँ आएर बसेको छौँ साथीहरू। हेर्नु न कस्तो बरे मेरो बुढोको नामको सिन्दुर लगाएको है मैले। झन् यस्तो के अलक्षिण लाग्यो कि यस्तो। हेर्नु न यहाँ बलेनीबाट यस्तो पानी चुहेको छ नि त टुक टुक। अनि सिधै उताबाट आएर यहाँ पिँढीमा उक्लिन्छु भन्दाखेरि त साथीहरू झन् ठ्याक्कै यो के अरे बलेनीको पानीको थोपा के यहाँ ठ्याक्कै सिउँदोमा गएर अनि चुहे, सिउँदोमा टप टप गर्दै चुयो क्या। अनि त्यसपछि अनि सिन्दुर बग्दै यहाँ आयो क्या। हेर्नु न साथीहरू, बिहान बिहान कस्तो भयो, कति नरमाइलो लाग्यो कि।
जे भए पनि साथीहरू के गर्ने। अनि यस के अरे यस्तो पखाल लिँदाखेरि आफै बिहान बिहान यसरी पखाल लिँदा कति नराम्रो लाग्यो के साथीहरू। हुन त के हुन्छ र केही हुँदैन होला होइन, त्यही पनि कस्तो बिहान बिहान पखाए जस्तो भयो त नि। भर्खर लगाएर आएको सिन्दुर है, भर्खरै यसरी पानीले बलेनीको पानीले टप्प कति ठुलो थोपा गयो होला त नि सिन्दुरै बगाउने तरिकाले। के गर्नु साथीहरू है, हेर्नु न यहाँ कस्तो पाखा लगाएको। त्यही हो साथीहरू, यहाँ आएर अब हामी गाडी कुरेछौँ। अब आयो भने, गाडी आयो भने हामी चाहिँ अब हिँड्नुपर्ने हुन्छ साथीहरू, हेर्दै गर्नु होला है त। हामी चाहिँ बागलुङ आएर नि छोरीलाई चेक गराइसक्यौँ। अनि त्यसपछि छोरीलाई चेक गराउँदाखेरि इन्फेक्सन देखियो पिसाबमा। अनि त्यही भएर अनि अहिले चाहिँ औषधि दिनुभएको छ, खुवाउँछु कस्तो हुन्छ, नभए फेरि लिएर आउनु भन्नुभएको छ। औषधि खुवाउनु अनि फेरि लिएर आउनु भन्नुभएको छ। अनि त्यसपछि हामी मेरो छोरी चाहिँ अहिले यहाँ केक खाने भनेर अनि केक खाने ठाउँमा आएको छन् साथीहरू। हाई गाइज भनिदेऊ, म केक खान आएको छु भनिदेऊ न। अनि त्यसपछि केक सेक खान्छौँ। अनि एकछिनपछि अनि त्यसपछि अब हामी यहाँबाट लाग्नुपर्ने हुन्छ साथीहरू। अहिले एकछिनमा गाडी आउँछ होला। अनि एकछिनमा गाडी आयो भने अनि हामी घरतिर जाने बेला हुन्छ अब एकछिनमा। अनि मेरो छोरीले केक ल खाऊ त ल, केक कस्तो छ, केक खाने हो केक खाने हो भनेर अनि अहिले चाहिँ मैले ल खाऊ त खाऊ, यो मम्मीलाई त छोरीले ल ल खाइदेऊ त ल कस्तो छ केक खाने भनेर साथीहरू यहाँ एकछिन हस्पिटलमा चेक गराउनु पनि दिएन के, धेरै सतायो। त्यही भएर अनि कस्तो छ, मिठो छ हो? ए ल ल, छि हात नचात नचात हात नचात। हेर्नु साथीहरू कति खुसी हुन्छन् कि मेरो छोरीले केक खान भन्दा एकदम खुसी हुन्छन्। अनि त्यही भएर अब म पनि केक खान्छु साथीहरू। अनि त्यसपछि अनि अब एकछिनपछि थोरै सामान किन्न बाँकी छ, किनेपछि अनि एकछिनपछि हामी घरतर्फ लाग्छौँ। एकदमै गर्मी छ साथीहरू, गाउँतिर भन्दा त बजारतिर। गाउँमा बसेको बानी एकदम फ्यान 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 भइरहेको गर्मीले गर्दा। ल है त साथीहरू, म पनि खान्छु है त। छोरी अलि बिरामी थिइन् अनि त्यही भएर चेक गरेर लिएर आएँ। अनि औषधि दिनुभएको छ। अनि छोरीलाई पनि अनि इन्फेक्सन भएको छ भनेर भन्नुभएको थियो, अनि त्यही भएर औषधि दिनुभएको छ। अब हेरौँ अब खाएपछि कस्तो हुन्छ कस्तो हुन्छ साथीहरू, थाहा छैन। कहिले म बिरामी कहिले छोरी बिरामी है, कहिल्यै सुख मर्नु पनि भएन साथीहरू, कहिल्यै दुई पैसाको सेभिङ पनि भएन। जहिले यस्तै बिरामी जहिले यस्तै बिरामी, पैसा खर्च हुनलाई अरू केही गर्नु पर्दो रहेन, त्यही बिरामी भए हस्पिटलको बेड लिएर औषधिको खोस्ताले पैसा खाँदो रहेछ साथीहरू। यस्तै छ हाम्रो त। तपाईँहरूले अहिले धेरै ख्याल गर्नुहोला आफ्नो, के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन, के खाँदा राम्रो के खाँदा नराम्रो भनेर धेरै ख्याल गर्नुहोला। फेरि हामी जस्तै हुनुहोला भनेर भन्न चाहन्छु साथीहरू। अनि आजको भिडियो यति नै। आजको भिडियो के लाग्यो कस्तो लाग्यो सल्लाह सुझाव अनि प्रतिक्रिया दिन नबिर्सिनुहोला। र साथसाथै मेरो युट्युब च्यानललाई लाइक कमेन्ट सब्सक्राइब गरेर धेरैभन्दा धेरै साथ दिनुहोला भन्दै आजलाई बिदा हुन्छु। बाई बाई साथीहरू।